नमस्कार यहाँहरूलाई। आज म यहाँहरूलाई शयन कक्ष अथवा बेडरुम, वास्तुशास्त्र अनुसार बेडरुम कहाँ हुनुपर्छ, के कुराहरू बेडरुममा कस्तो किसिमका कुराहरू राख्नुहुन्छ हुँदैन र सुत्ने तरिकाको बारेमा यहाँहरूलाई जानकारी दिन गइरहेको छु। शयन कक्ष अर्थात् बेडरुम, यसलाई एकदमै उच्च महत्त्व दिइएको छ वास्तुशास्त्रमा र यो ऋषिमुनिहरूले सुत्ने शयन कक्षलाई यति धेरै महत्त्व दिनुको कारण के होला त भन्दाखेरि, किनकि यो अहिले हामीले यसरी बुझ्न सक्छौँ कि जुन शयन कक्ष अथवा बेडरुम छ त्यहाँ हाम्रो जब हामी त्यसमा प्रवेश गर्छौँ अथवा हामी सुत्ने तयारीमा हुन्छौँ त्यतिखेर हाम्रो चेतन मस्तिष्क बिस्तारै अवचेतन हुँदै अचेतनतर्फ, सबकन्सियसबाट अनकन्सियसतर्फ यात्रा गरिरहेको हुन्छ र यो समय कुनै पनि कुरालाई लिनको लागि, किनभने हामी कन्सियस माइन्डबाट एउटा चेतन मस्तिष्कबाट हामीले कार्य गरिरहेका हुन्छौँ र त्यो बिस्तारै अवचेतन मस्तिष्कमा जान्छ। भनेपछि यो प्रकारबाट एउटा स्टोर हाउस तयार भइरहेको हुन्छ हाम्रो दिमागभित्र। त्यस कारणले गर्दाखेरि यो जुन शयन कक्ष अथवा बेडरुममा गर्ने गतिविधिहरू र त्यो बेडरुम शयन कक्ष भनेको हाम्रो जीवनमा अन्य ठाउँहरूभन्दा बढी प्रभावित गर्ने ठाउँ हो। अब यहाँहरूलाई म यो कुन ठाउँमा हुँदाखेरि के हुन्छ यसको बारेमा, वास्तुशास्त्र अनुसार कुन ठाउँमा शयन कक्ष बनाउनु उपयुक्त हुन्छ यस बारेमा बताउन गइरहेको छु। सर्वप्रथम ईशान कोणलाई लिउँ। यो कतिपय मानिसहरूलाई एउटा यो डिरेक्सन अथवा यो दिशा सम्बन्धी ज्ञान पनि नभएको मैले पाएँ। यो त्यस कारणले गर्दाखेरि पहिला दिशा पत्ता लगाउने कसरी हामी डिरेक्सनलाई पत्ता लगाउन सक्छौँ, कुन उत्तर कुन हो, दक्षिण कुन हो, पूर्व कुन हो, पश्चिम कुन हो भनेपछि हामी एउटा कम्पासलाई लिन सक्छौँ। कम्पास अथवा अहिलेको समयमा हेर्दाखेरि हाम्रो मोबाइलहरू एन्ड्रोइड हुन्छ, कुनै पनिमा हामीले कम्पासको एप्स राखेर पनि हामी यसलाई चलाएर हेर्न सक्छौँ कतापट्टि साइडमा कुन डिरेक्सन पर्दछ। अर्को एउटा सरल पद्धति के छ भने हामी जब बिहान उठ्दाखेरि सूर्य पूर्वबाट उदाउँछ, त्यो हामी सबैलाई थाहा छ। पूर्वतिर फर्कँदाखेरि त्यो जुन हाम्रो मुख पर्छ त्यो साइड पूर्व भयो, जतापट्टि सूर्य उदाइरहेको छ। ब्याक साइड हाम्रो पश्चिम हुन्छ, दाहिने साइड दक्षिण भयो र बायाँ हाततिर साइडमा उत्तर पर्छ। भनेपछि पूर्व, पश्चिम, उत्तर, दक्षिण हो भनिसकेपछि र यसको बिचमा अरू यो चारवटा दिशा भयो, पूर्व, पश्चिम, उत्तर, दक्षिण, र यसको बिचमा अरू चारवटा विदिशाहरू हुन्छन् जुन दिशाहरूको बिचमा पूर्व र उत्तरको बिचमा पूर्व उत्तर यानि ईशान, पूर्व र दक्षिणको बिचमा पूर्व दक्षिण यानि आग्नेय, दक्षिण र पश्चिमको बिचमा दक्षिण पश्चिम यानि नैऋत्य र पश्चिम र उत्तरको बिचमा उत्तर पश्चिम यानि वायव्य। यो प्रकारबाट आठवटा अरू मतलब यो चारवटा समेत गरेर आठवटा दिशा र विदिशा। यद्यपि हामी 16वटा डिरेक्सनबाट हामीले हाम्रो सेवाहरू दिइरहेका छौँ र नेपालमा हामी 16वटा डिरेक्सनबाट वास्तु गर्दछौँ र नेपालको लागि बिल्कुलै नयाँ किसिमको पद्धतिबाट हामीले गरिरहेका छौँ जुन एकदमै एडभान्स छ। तर अहिले हामी 8 डिरेक्सनमा केन्द्रित हौँ र यो हिसाबबाट हेर्दाखेरि ईशान कोणमा शयन कक्ष बनाउनको लागि कस्तो हुन्छ मतलब के भनिएको छ वास्तुशास्त्रमा भने ईशान्यम देवता गृहम, यो देवताको मतलब उसको लागि पूजा कोठाको लागि उपयुक्त हुन्छ। तर ईशानको सबै ठाउँमा पूजा कोठा हामी राख्दैनौँ र घर बनाउँदै जाँदाखेरि कतिपयको ईशानमा त्यो एउटा मतलब ठाउँ निस्किन सक्छ, जुन कोठा निस्किन सक्छ र त्यो ईशानमा कोठा निस्किँदाखेरि त्यसमा शयन कक्ष राख्दा कस्तो हुन्छ यो एउटा प्रश्न हुनसक्छ। भनेपछि ईशान एउटा मानसिक स्पष्टताको दिशा हो, यो प्राणिक र जैविक ऊर्जा मिल्ने दिशा हो र यो ठाउँ चाहिँ के भने एउटा शक्तिले भरिएको एक प्रकारको यो मानसिक ऊर्जाको लागि एकदमै राम्रो ठाउँ हुन्छ। त्यस कारणले गर्दा यो मानसिक स्पष्टताको दिशा पनि भयो यो र एउटा यो डिभाइन फिलिङको लागि उपयुक्त किसिमको ठाउँ हो। यो जलको स्थान हो र जलको स्थान भएपछि अभियसली चिसो छ। यो ठाउँमा वृद्ध वृद्धाहरूको लागि यहाँ हामी शयन कक्ष बनाउन सक्दैनौँ किनभनेदेखि त्यो चिसो लाग्छ होइन। र त्यस्तै गरेर न्युली म्यारिड कपालको लागि एउटा जुन हाम्रो मतलब एउटा एक्टिभिटी हुन्छ सेक्सुअल एक्टिभिटी, त्यसको लागि यो उपयुक्त दिशा होइन। त्यसको लागि अर्कै एउटा आइडल जोन हुन्छ, अरू जोनहरूमा अरू डिरेक्सनहरूमा हामी राख्न सक्छौँ। यहाँ बस्दाखेरि के हुन्छ भने एक प्रकारको गहन शान्तिको महसुस हुन्छ।
र एउटा मानसिक स्पष्टताको दिशा भनेपछि यो पढ्नको लागि, ध्यान गर्नको लागि उपयुक्त हुन्छ। त्यस कारणले गर्दाखेरि बच्चाहरूको लागि यसमा शयन कक्ष बनाउन सकिन्छ। अब अर्को ईशानबाट हामी यता लागौँ पूर्वतर्फ। पूर्वमा शयन कक्ष बनाउँदाखेरि कस्तो खालको मानिसहरूको लागि शयन कक्ष बनाउन सकिन्छ भने जसले सामाजिक व्यवहारबाट आफ्नो व्यवहारहरूलाई अगाडि बढाउनु पर्ने हुन्छ, जो समाजसँग एकदमै नितान्त चाहिँ मतलब समाजसँग नै उसको व्यवहार हुने गर्दछ, जस्तो सामाजिक कार्यकर्ताहरू भयो, त्यस्तै गरेर सामाजिक अभियन्ताहरू भयो, अनि त्यस्तै राजनीतिक पार्टीका नेताहरू भए, यिनीहरू अथवा कुनै पनि किसिमको नेतृत्व गर्ने मानिसहरू जसले चाहिँ के भयो त समाजसँग एक प्रकारको रिलेसनसिपमा मतलब सम्बन्धमा रहन्छन्, सामाजिक सम्बन्धमा रहन्छन्, तिनीहरूको लागि यो एकदमै उपयुक्त प्रकारको दिशा हो शयन कक्षको लागि। तर यो एउटा यसले लेजिनेस ल्याउँछ यो पूर्वको जुन शयन कक्ष छ, किनभने यसको ठ्याक्कै अपोजिटमा पश्चिम पर्छ जुन शनिको दिशा हो र शनि मन्द छ। त्यस कारणले गर्दा यसको प्रभाव यहाँ पूर्वमा पनि पर्ने गर्दछ। त्यस कारणले गर्दा यदि तपाईँ पूर्वमा सुत्न चाहनुहुन्छ अथवा पूर्वमा तपाईँको शयन कक्ष छ भने तपाईँले उठ्ने सुत्ने इत्यादि कुराहरूमा एक प्रकारको रुटिनको फलो गर्नुपर्ने हुन्छ। अब अर्कोतर्फ लागौँ। पूर्व र दक्षिणको बिचमा आग्नेय कोण छ र यो आग्नेय कोण भन्ने बित्तिकै हामीलाई थाहा हुन्छ यो अग्निको कोण हो र यहाँ बढी ऊर्जा छ, यो तापमान छ यसमा एकदमै बढी छ। त्यस कारणले गर्दाखेरि यसमा बेचैनी, राम्रोसँग निद्रा लाग्दैन, छटपटी हुन्छ। त्यस कारणले गर्दाखेरि आग्नेय कोणमा त्यति उत्तम मानिँदैन यो शयन कक्षको लागि। तर जसको जुन कार्यहरू अग्निसँग सम्बन्धित छ र अग्निको सहायताले जुन कार्यहरू गर्नुपर्ने हुन्छ त्यस्ता कार्यहरूको लागि जसले फिजिकल वर्कहरू गर्नुपर्ने हुन्छ, होइन, जुन फिजिकल वर्कको आधारमा जो अगाडि बढ्नुपर्ने हुन्छ, जसलाई अग्निको बढी आवश्यकता पर्दछ, त्यस कारणले गर्दा समग्रमा यो सामान्य किसिमको दिशा पर्दछ यो सुत्नको लागि, शयन कक्षको लागि। अब अर्कोतिर जाउँ, दक्षिण। दक्षिण एकदमै उचित दिशा हो विश्रामको लागि। यसमा साउन्ड स्लिप हुन्छ र यो एकदमै मजाले गुड स्लिपको लागि राम्रो छ। शास्त्रमा भनेको छ दक्षिणे शयनम, अर्थात् दक्षिण दिशामा शयन गर्नु, र यो शयनको लागि राम्रो दिशा मानिन्छ, उत्कृष्ट दिशा मानिन्छ यो। त्यसपछि अब हामी दक्षिणबाट नैऋत्यतर्फ लागौँ। नैऋत्य यानि दक्षिण र पश्चिमको बिचको भाग। यो पृथ्वी तत्त्व हो, पृथ्वी तत्त्वको ठाउँ हो। यहाँ पृथ्वी तत्त्वको मात्रा एकदमै बेसी छ, एकदमै इन्टेन्स अर्थ एलिमेन्ट छ यहाँ। र यहाँ गहनता, एउटा गहनता भयो, अर्को स्थिरता छ यसमा। र त्यस कारणले गर्दाखेरि यो शयनको लागि, एउटा उत्तम स्वास्थ्यको लागि र पूर्ण विश्रामको लागि उपयुक्त दिशाको रूपमा लिएको छ यसलाई। र स्किल बेस काम गर्नेहरूको लागि यो क्षेत्र राम्रो मानिन्छ र एउटा आफूमा एउटा स्थायित्व जसले खोजिरहेका हुन्छन् त्यसको लागि यो ठाउँ उपयुक्त मानिन्छ। त्यस्तै गरेर अब नैऋत्यबाट हामी पश्चिमतर्फ लागौँ। मैले अघि भर्खरै भने पश्चिम शनिको दिशा छ पश्चिम। त्यस कारणले गर्दाखेरि शनि आफैमा मन्द छ, ढिलो गराउँछ हरेक कुराहरू। र यो ठाउँमा चाहिँ जस्तो शनिले एउटा के हुन्छ भने वृद्धताको जुन वृद्ध अवस्थाको पनि प्रतिनिधित्व गर्दछ। त्यस कारणले गर्दा वृद्ध वृद्धाको लागि पश्चिममा हामी शयन कक्ष बनाउन सक्छौँ। अब पश्चिमबाट हामी वायव्यतर्फ लागौँ। यहाँ जुन वायुको कर्नरमा बसेपछि के हुन्छ भन्दाखेरि बढी यसमा चञ्चलता हुन्छ, बढी मुभमेन्ट हुन्छ। त्यस कारणले गर्दाखेरि यसले भागदौड बढाइदिन्छ, मतलब व्यापक मात्रामा चाहिँ के हुन्छ त भन्दा घुमफिरलाई यसले बढावा दिन्छ। त्यस कारणले गर्दा जो व्यक्ति यो वायुको कर्नरमा बस्छ त्यो वायुको कर्नर एरी एलिमेन्ट जुन छ, एयर एलिमेन्ट, यो वृद्धि हुन्छ यसमा। त्यस कारणले गर्दाखेरि बढी मात्रामा दौडधुप गर्ने र घरमा बस्ने भन्दा बाहिर जानलाई मन लाग्ने, होइन, एक ठाउँमा टिकिरहनु नसक्ने, किनभने वायुमा अडिरहन सक्दैन, वायुमा मुभमेन्ट छ र हाम्रो विभिन्न ठाउँमा जुन ठाउँमा मुभमेन्ट छ त्यो ठाउँमा वायु छ भन्ने किसिमको कुरा छ। त्यस कारणले गर्दाखेरि यसले मुभमेन्टलाई बढी बढाउँछ। त्यस कारणले गर्दा जसले कार्य बढी मुभमेन्टमा आधारित छ, जो बढी मात्रामा ट्राभल गर्नुपर्ने हुन्छ अथवा जसले जीवनमा चाहिँ एकदमै मतलब बाहिर निस्किनुपर्ने हुन्छ, जसले एउटा मतलब मुभमेन्ट खोजिरहेको हुन्छ, त्यसको लागि यो दिशा एकदमै उपयुक्त हुन्छ। त्यस कारणले गर्दा कतिपय मानिस जुन एउटा विवाहको लागि योग्य जुन कन्या छ त्यसलाई यो डिरेक्सनमा राखिन्छ, ताकि उनीमा एक प्रकारको चञ्चलता अथवा चाहिँ यो एयर एलिमेन्टले गर्दाखेरि यो सँगै अर्को हामी अहिले 8 डिरेक्सनको कुरा गरिरहेको छौँ, यसको भित्र अर्को पनि डिरेक्सन छ गर्दाखेरि हामी 16वटा डिरेक्सनबाट गरिरहेका हुन्छौँ। त्यहाँ एक प्रकारको यो जुन यो कर्नरमा रहँदाखेरि एउटा सुन्दरतामा निखारता पनि आउँछ। त्यस कारणले गर्दाखेरि विवाहको लागि एक प्रकारको पुसअप किसिमको काम यसमा हुन्छ। त्यस कारणले गर्दा विवाहको योग्य भइसकेपछि जुन कन्याको लागि त्यसलाई ओके गराउनको लागि हैन, अथवा शीघ्र विवाहको लागि पनि यो दिशामा सुताउने गरिन्छ। त्यस कारणले गर्दाखेरि यी कार्यहरूको लागि वायव्य कर्नर अथवा वायव्य दिशा ठिक छ। र अब वायव्यपछि अथवा उत्तर पश्चिमको दिशापछि अब हामी उत्तरतर्फ लागौँ। 8वटा कर्नरमा अब हामीसँग यो उत्तर दिशा बाँकी छ र यो उत्तर दिशा भनेको मध्यम प्रकारको दिशा हो, यो पनि जलको ठाउँ हो। त्यस कारणले गर्दाखेरि यो मध्यम किसिमको यहाँ हामीले शयन कक्ष बनाउन सक्दछौँ, सुत्न सक्दछौँ। तर यसको सुताइ के हुन्छ भन्दा डिप स्लिप चाहिँ यसमा हुँदैन। जस्तो हामी कतै ट्राभल गरिरहँदाखेरि होइन, बसमा ट्रेनमा जुन प्रकारको सुत्छौँ अथवा चाहिँ पानी जहाजमा सुत्छौँ, त्यही प्रकारको एउटा हामी सुत्नलाई चाहिँ लामो समय सुतेका हुन्छौँ, तर हाम्रो निद्रा चाहिँ के हुन्छ अलिअलि राम्रोसँग परिपक्व किसिमको निद्रा परेको हुँदैन, हामी डिप स्लिपमा हुँदैनौँ। किनभने अहिले हामी हेर्न सक्छौँ कति घन्टा सुत्दाखेरि हामी कति घन्टा डिप स्लिपमा रह्यौँ होइन, भनेपछि यसको डिप स्लिपको मात्रा के हुन्छ, कम हुन्छ। त्यस कारणले गर्दाखेरि यसलाई सामान्य प्रकारको रूपमा लिन सकिन्छ उत्तर दिशालाई। ओके, यो भयो कुन दिशामा हामी शयन कक्ष बनाउन सक्छौँ भन्ने कुरा। र अब यो शयन कक्षमा अघि मैले भने शयन कक्ष एकदमै यो जुन आफ्नो स्वास्थ्यको लागि, त्यस्तै गरेर दाम्पत्य स्वास्थ्यको लागि पनि यसमा सफा किसिमका कुराहरू हुनुपर्छ, निट एन्ड क्लिन हुनुपर्छ। अव्यवस्थित रूपमा धेरै कुराहरू राखिनु हुँदैन, किनभने यो शयन भनेको आकाश तत्त्वबाट प्रभावित हुने ठाउँ हो। त्यस कारणले गर्दा आकाश तत्त्व डिस्टर्बेन्स हुन्छ यसमा। उच्छृङ्खल किसिमका कुराहरू, भल्गर किसिमका कुराहरू राख्नु भएन र त्यस्तै गरेर हिंसक किसिमका कुराहरू यसमा राख्न मिल्दैन, किनभने यसले सबकन्सियस माइन्डलाई असर गर्छ। त्यसै कारणले गर्दा हामी भन्छौँ कि राति सुत्ने बेलामा राम्रो कुराहरू पढ्नु, राम्रो कुराहरू हेर्ने गर्नु। ओके, अब म यहाँलाई सुत्दाखेरि अब कतापट्टि हेडिङ गर्ने, कतापट्टि सिरानी गरेर सुत्ने र यसको लागि शास्त्रले के भन्छ भन्ने बारेमा म यहाँलाई बताउन गइरहेको छु। शास्त्रले एक प्रकारबाट भन्दाखेरि के हुन्छ भने विभिन्न ठाउँमा भिन्न भिन्न प्रकारबाट सुत्नको लागि पनि शास्त्रले भनेको छ। स्वगेहे प्राक्शिरा सुपाच्छ बसुरे दक्षिण शिरा भनेर भनेको छ। अथवा घरमा सुत्दाखेरि पूर्वतर्फ सिरानी गर्नु र ससुरालीमा जाँदाखेरि दक्षिणतर्फ सिरानी गर्नु। प्रत्येक शिरा प्रवासे तु नोदक सुपात कदाचन, अर्थात् यो जुन बेलामा प्रवासमा छु त्यो बेलामा पश्चिम दिशामा र उत्तर दिशामा कुनै पनि बेलामा सुत्नु हुँदैन भन्ने किसिमको कुरा पनि विश्वकर्मा प्रकाशमा गरिएको छ। तर विश्वकर्मा प्रकाशले अर्को के भन्छ भने प्राक्शिर शयने विद्यत धनम आयुश्च दक्षिणे। यो किन यो प्रकारले भनिएको छ भन्दाखेरि घरमा बस्दाखेरि पूर्व दिशामा शिर गर्नु अथवा पूर्व दिशाको शिरको महत्त्वलाई यस कारणले भनिएको छ कि प्राक्शिर शयने विद्यत अर्थात् पूर्व दिशामा शयन गर्दाखेरि विद्यामा वृद्धि हुन्छ र पहिलेको जमानामा विद्यालाई एकदमै ठुलो धनको रूपमा लिएको थियो। त्यस कारणले गर्दाखेरि हामी कुण्डलीको जुन पञ्चम भाव जसलाई मतलब विद्याको स्थान हो, यसलाई लक्ष्मी स्थान पनि भन्दछौँ र त्यो समयमा विद्याको धेरै ठुलो महत्त्व, यद्यपि अहिले पनि विद्याको महत्त्व छ र अहिले पनि विद्याको त्यो प्रकारको महत्त्व छ र प्राचीन समयमा विद्याधनम सर्वधनम प्रधानम, यो नै के हो त सबभन्दा उत्कृष्ट प्रकारको धन हो भन्ने किसिमको व्याख्या छ। त्यस कारणले गर्दाखेरि यो पूर्व दिशामा सुत्दाखेरि एउटा उसमा वृद्धि हुन्छ, मतलब ज्ञानमा विद्यामा वृद्धि हुन्छ भनेर भनेको छ भने धनम आयुष दक्षिणे, दक्षिण दिशामा धन र आयुमा वृद्धि हुन्छ भनेर भनिएको छ। र सुत्नको लागि दक्षिणे शयन भनेर शास्त्रले भनेको छ। सुत्नको लागि उत्कृष्ट दिशा भनेको दक्षिण हो। र कतिपय मानिसहरूले पूर्व दिशा एउटा सूर्यको दिशा, एउटा भगवानको दिशा भयो, त्यस कारणले गर्दाखेरि भगवानको रहेको दिशामा सुत्नुपर्छ। र यो दक्षिणतर्फ चाहिँ के भने यो कसैले पिचासको दिशा अथवा प्रेतको दिशा अथवा चाहिँ यो प्रकारबाट र यो यमको दिशा हो, योतर्फ सिरानी गर्नु हुँदैन अथवा त्यतातर्फ टाउको राख्नु हुँदैन भनेर कतिपय घरहरूमा सबैतिर पूर्वतिर सिरानी गरिरहेको हामीले पायौँ यो वास्तुको परीक्षण गर्ने क्रममा। तर त्यो होइन, किनभने शास्त्रमा भनेको छ दक्षिणे शयनम र एक नम्बरको उत्कृष्ट स्थान भनेको दक्षिणतर्फ चाहिँ हामीले शिर गर्नुपर्दछ।
र यो वैज्ञानिक दृष्टिकोणबाट हेर्दाखेरि पनि चाहिँ दक्षिण, पृथ्वीको दक्षिण भयो र हाम्रो टाउको भनेको उत्तर भयो। त्यस कारणले गर्दाखेरि दक्षिण र उत्तर मिलाउँदाखेरि एउटा मिठो किसिमको निन्द्रा पर्दछ र हाम्रो जति मात्रामा हाम्रो निन्द्रा एकदमै मिठो प्रकार र गहिरो निन्द्रा हुन्छ, हामी त्यति नै बढी स्फूर्त र एउटा ताजगी महसुस गर्छौँ र हामी त्यति नै उत्कृष्ट रूपमा हामी कार्य गर्न सक्दछौँ। हाम्रो शारीरिक र मानसिक खुराक भनेको के हो भने हाम्रो एउटा मिठो निन्द्रा पनि हो। यदि हाम्रो निन्द्रा राम्रोसँग परेन भने हामी शारीरिक र मानसिक रूपमा उत्कृष्ट कार्य गर्न सक्दैनौँ। यस हिसाबले पनि यो जुन पृथ्वीको चुम्बकसँग मिलाउँदाखेरि पनि दक्षिणतर्फको शिरानी हाम्रो लागि उत्कृष्ट हुन्छ। र त्यस्तै गरेर अर्को हामीले जुन प्रेतको अथवा जुन यमको दिशा हो, त्यस कारणले गर्दा त्यता चाहिँ जुन किसिमको कुरा गर्छौँ यो अभियसली यमको दिशा हो, प्रेतको दिशा हो। तर यो एउटा पितृको, दक्षिणमा पितृको वास हुन्छ भनेर भनिन्छ र त्यो अनुसारले शास्त्रीय मान्यता अनुसारले हेर्दा पनि हामी पितृ दर पितृ हुँदै आइरहेका हुन्छौँ। त्यस कारणले गर्दाखेरि पितृ दर पितृ हुँदै हामी आउँछौँ र भोलि पछि हामी पितृ हुन्छौँ र हाम्रो पछाडि के हुन्छ, हामी आफ्नो सन्ततिहरूलाई छोडेर जान्छौँ। त्यस कारणले गर्दाखेरि यो हाम्रो यो आउने जाने चाहिँ के भयो त, यो चाहिँ हिसाबबाट एउटा बाटो हो। त्यस कारणले गर्दा हामी जब रात्रिको समयमा पितृ जागृत हुन्छौँ, पितृको समय भनेर भनिन्छ रात्रिको समयलाई, त्यस कारणले गर्दाखेरि हामी सुत्दाखेरि पितृको काखमा सुत्छौँ र बिहान उठ्दाखेरि उत्तराभिमुख भएर उठ्दछौँ। हामी उत्तरतर्फ हामी हेरिरहेका हुन्छौँ र उत्तरतर्फ देवताको चाहिँ वास हुन्छ भनिएको छ र बिहान प्रातःकालबाट देवता एक्टिभेट हुन्छन्। त्यस कारणले गर्दा यो प्रकारबाट पनि शास्त्रीय हिसाबबाट पनि हाम्रो दक्षिणतर्फको शिरानी उत्कृष्ट र यो एक नम्बरमा पर्दछ। दोस्रो नम्बरमा तपाईँ पूर्वको शिरानीलाई लिन सक्नुहुन्छ। पश्चिमे प्रबल चिन्ता भनेर भनिएको छ। पश्चिमतर्फ शिरानी गर्दाखेरि प्रबल चिन्ता हुन्छ। तपाईँले राति सुत्दाखेरि धेरै कुराहरू सोच्न थाल्नुहुन्छ, तपाईँलाई निन्द्रा पर्नलाई गाह्रो हुन्छ र बिचको समयमा दुई तीन पटक बिउजिने अथवा एक पटक बिउजिने, बिचको निन्द्रा के हुन्छ त, कचमच हुन्छ। त्यस कारणले गर्दाखेरि के हुन्छ त भन्दाखेरि प्रवासे भनेर भनिएको छ। जुन पश्चिमतर्फ शिरानी के हो त, प्रवासमा, किनभने हामी पहिला जाँदाखेरि विभिन्न पार्टी पौवाहरूमा बस्ने यो प्रकारको गतिविधि हुन्थ्यो र कतिपय ठाउँहरूमा एकदमै भुसकुट रूपमा सुत्दाखेरि के हुन्छ भन्दा चोरी हुन सक्ने तथा अन्य किसिमका आपत्तिहरू आउन सक्ने भएको कारणले गर्दाखेरि पश्चिमतर्फ सुत्दाखेरि के हुन्छ त भन्दा निन्द्रा पातलो हुन्छ। त्यस कारणले गर्दा प्रवासमा अथवा कतै बाहिर गएर सुत्दाखेरि त्यहाँ कुनै किसिमको निश्चिन्त भएर सुत्ने ठाउँ छ भनेदेखि अभियसली हामी चाहिँ दक्षिणतर्फ अथवा पूर्वतर्फ हामी सुत्न सक्छौँ। तर चाहिँ कतिपय ठाउँहरूमा के हुन्छ त भन्दा आफ्नो घर छोडेर बाहिर कुनै बिरान ठाउँमा जाँदाखेरि त्यहाँ कुनै किसिमको खतरा छ भनेदेखि त्यो पश्चिमतर्फ सिरानी गरेर सुत्दाखेरि निन्द्रा पातलो हुन्छ भन्ने कुरा हो। र पश्चिमतर्फको सिरानी हामीले घरमा लगभग नगर्दाखेरि हुन्छ होइन, यो एकदम 3 नम्बरमा पर्दछ। यो केही सिप नलाग्दाखेरि पश्चिमतर्फको सिरानी हो। तर उत्तरतर्फको सिरानी चाहिँ के भयो त भन्दाखेरि उत्तरतर्फको सिरानीलाई निषेध गरिएको छ। हानि मृत्यु रथोत्तरे, अर्थात् हानि र मृत्यु मात्रै छ यो उत्तरतर्फको सिरानीमा। त्यस कारणले गर्दाखेरि उत्तरतर्फको सिरानी जब तपाईँ उत्तरतर्फको सिरानी गरेर सुत्नुहुन्छ त्यसपछि तपाईँलाई जुन सपनामा लखटेको, तपाईँ भाग्दा भाग्दै भाग्न नसकेको, कसैले समातेको, तपाईँले फुत्किन नसकेको, तपाईँ अठिरहेको होइन, त्यस्तै गरेर कुकुरले लखटेको, सर्पले टोक्न आएको, यस्तो किसिमको कतै भिरबाट लडेको, पानीमा बगेको, मान्छे मरेको, यस्तो विभिन्न किसिमको सपनाहरू तपाईँले देख्न थाल्नुहुन्छ। किनभनेदेखि तपाईँको सेम पोल्स रिपल्स भनेर भन्छ, यो मतलब समान ध्रुव विकर्षित हुन्छ होइन। पृथ्वीको उत्तरतर्फ सुत्दाखेरि हाम्रो टाउको पनि उत्तर भयो, त्यस कारणले गर्दाखेरि मिलेन। त्यो नमिल्दाखेरि के भयो त भन्दाखेरि ऊर्जा मिल्दैन। त्यस कारणले गर्दा उत्तरमा सिरानी निषेध गरिएको छ, वर्जित गरिएको छ र हुँदैन भनेर भनिएको छ। तपाईँ पनि उत्तरमा सिरानी तपाईँ गरेर हेर्न सक्नुहुन्छ। तपाईँलाई यी मैले अहिले भर्खर भने त्यो प्रकारको सपना तपाईँले देख्न सुरु गर्नुहुन्छ। भनेपछि उत्तरको सिरानी के भयो त, ठिक छैन। र उत्तरको सिरानी गर्दाखेरि तपाईँलाई डाइजेसन प्रब्लम हुन्छ, इन्डाइजेसन हुन्छ, तपाईँको राम्रोसँग खानाहरू पाचन प्रक्रियालाई, तपाईँको मेटाबोलिजमलाई यसले विक गराइदिन्छ, तपाईँको अग्निलाई कमजोर गराइदिन्छ यसले। र यो उत्तरको सिरानी निषेध गरिएको छ। यो जुन बेलामा मान्छे मृत्युको समयमा हुँदाखेरि अथवा मृत्यु हुँदाखेरि जुन अपान वायुलाई बाहिर निकाल्नको लागि, जस्तो हामीलाई थाहा छ हाम्रो जुन तुलसीको मोठमा मृत्युको मतलब जुन बेलामा होइन मृत्यु हुँदै गरेको अथवा लगभग मृत्यु भएको अवस्थामा हामी तुलसीको मोठमा जुन सुताउँछौँ त्यो समयमा चाहिँ के हुन्छ, उत्तरतर्फ सिरानी हुन्छ, उत्तरतर्फ टाउको पारेर सुताइन्छ र पछि फेरि मृत्युको संस्कार गर्दाखेरि फेरि दक्षिणतर्फ टाउको गरिन्छ। ओके, भनिसकेपछि यो प्रकारको रहेको छ। त्यस कारणले गर्दाखेरि उत्तम सिरानी भनेको दक्षिणतर्फको सिरानी हो। दोस्रो नम्बरमा पूर्व, तेस्रो नम्बरमा पश्चिम र लगभग तेस्रो नम्बरमा नगर्दा हुन्छ र मतलब पश्चिम र उत्तरमा यहाँहरूले नगर्दाखेरि राम्रो हुन्छ। यो प्रकारबाट यहाँहरूले सिरानीलाई मिलाउन सक्नुहुन्छ र त्यस्तै प्रकारबाट अघि मैले भने शयनकक्ष। हस् त, मलाई थाहा भएको ज्ञान मैले यहाँहरूलाई सेयर गरेँ। यहाँहरूलाई राम्रो लाग्यो भने सेयर गरिदिनु होला। त्यस्तै गरेर हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला। हस् त, यहाँहरूले धैर्यता साथ मेरो कुराहरूलाई सुनिदिनु भयो, त्यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद। हस् त, नमस्कार।